नेपाली समाजमा एउटा उखान छ, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने झैं नेपालका ठूला भनिएका दल नेकपा एमाले र नेपाली कांग्रेस यति बेला त्यसै गरिरहेका छन्। प्रतिनिधि सभाको उम्मेद्वारको मनोनयन गर्न 5 दिन पनि बाँकी नरहँदा देशको सबैभन्दा ठूलो दल कांग्रेस विभाजित बन्न पुगेको छ भने दोस्रो ठूलो दल नेकपा एमाले शनिबार मात्र उम्मेदवारी छनौटमा गरेको निर्णय हेर्दा माथिको उखान ठ्याक्कै मिल्दोजुल्दो छ। भदौ 23 र 24 गतेको जेनजी विद्रोहले ल्याएको चेतसँगै जनता परिवर्तनको पक्षमा छन्, तर पुराना दलहरू न त त्यसलाई स्वीकार्न तयार छन्, न त उम्मेदवारी छनौटमा मतदाताले रुचाएको व्यक्तिलाई उठाउन तयार छन्। कांग्रेसको विभाजन र एमाले शनिबार 140 जना उम्मेद्वारहरूको सूचीलाई लिएर हेर्ने हो भने दलहरूले अहिले पनि मतदाताले कस्तो व्यक्ति चाहेका छन् भन्दा पनि हिजोकै अनुहार त्यसमा पनि आफ्नो गुटको व्यक्ति खोजेको प्रष्ट देखिन्छ। सेन्टर फर पोलिसी रिसर्चले गरेको नेपाल मतदाता सर्वेक्षणले नेपाली राजनीतिमा परिवर्तनको गहिरो सन्देश दिएको छ। 34 जिल्लाका 1100 मतदातामाथि गरिएको सर्वेक्षण अनुसार 61.4% मतदाताले आफूले विगतमा समर्थन गर्दै आएको दल परिवर्तन गर्न सक्ने बताएका छन्। यसको मुख्य कारण दलहरूमा वैचारिक स्पष्टताको अभाव, नेतृत्वको असफलता र सुशासनप्रतिको उदासीनता हो। 72% उत्तरदाताले भ्रष्टाचार र सुशासनको अभावलाई असन्तुष्टिको मूल कारण मानेका छन्। यद्यपि नयाँ दलहरूप्रति विश्वास अझै पूर्ण छैन। करिब 45% मतदाताले मात्र नयाँ वा वैकल्पिक शक्तिलाई परीक्षण गर्न चाहेको बताएका छन्। यसले देखाउँछ मतदाता पुरानाबाट दिक्क भए पनि नयाँप्रति पूर्ण विश्वस्त भइसकेका छैनन्। सर्वेक्षणले मतदाताको प्राथमिकता स्पष्ट देखाएको छ। 80% मतदाताले रोजगारी सृजना र महँगी नियन्त्रणलाई मुख्य चुनौती एजेन्डा बनाउनु पर्ने बताएका छन्। शिक्षा र स्वास्थ्यमा राज्यको लगानी वृद्धि हुनुपर्ने माग 65%ले गरेका छन्। 55% मतदाताले आन्तरिक लोकतन्त्र, पारदर्शी चन्दा प्रणाली र नैतिक राजनीतिलाई महत्त्व दिएका छन्। विशेष गरी दलित 968% र जनजाति 955% मतदाताले आफ्ना वास्तविक मुद्दा बोकेको नेतृत्व खोजिरहेका छन्। काठमाडौँ उपत्यका र ठूला सहरमा 72% मतदाता वर्तमान दलहरूप्रति असन्तुष्ट छन्। ग्रामीण क्षेत्रमा 52% मतदाता दल परिवर्तनको पक्षमा छन्। दुर्गम पहाडी र हिमाली क्षेत्रमा भने अझै दलीय संगठन बलियो भएकाले 45% मात्र परिवर्तन चाहन्छन्। मध्य प्रदेशका 63% मतदाता क्षेत्रीय दलहरूको कार्यशैलीबाट असन्तुष्ट देखिएका छन्। 2082 को निर्वाचन केवल सरकार बनाउने प्रक्रिया मात्र होइन, यो पुराना दलहरूका लागि आत्मसमीक्षा गर्ने अवसर र मतदाताका लागि राजनीतिक चेतनाको अभिव्यक्ति बन्ने संकेत देखिन्छ। पुराना दलहरू अझै पनि गुट, अनुहार र शक्ति सन्तुलनमै अल्झिरहँदा मतदाता भने परिणाम, सुशासन र नैतिकतामा आधारित राजनीति खोजिरहेका छन्। सर्वेक्षणले देखाएको 90% मतदान गर्ने चाहनाले नेपाली लोकतन्त्र अझै जीवित र सक्रिय रहेको सन्देश दिन्छ। तर यदि दलहरूले समयमै आफ्नो सोच र व्यवहार परिवर्तन गरेनन् भने 2082 को चुनावले अप्रत्याशित राजनीतिक फेरबदल निम्त्याउने सम्भावना बलियो बन्दै गएको छ। 2079 सालको निर्वाचनमा दोस्रो ठूलो दल बनेको नेकपा एमाले शनिबार प्रत्यक्षतर्फका 165 निर्वाचन क्षेत्रमध्ये 140 क्षेत्रमा उम्मेद्वारको टुङ्गो लगाएको छ। उम्मेद्वारहरूको सूची सार्वजनिक भएसँगै एमाले भित्रको असन्तुष्टि, गुटगत टकराव र नेतृत्वको एकाधिकारवादी शैली पुनः सतहमा आएको छ। उम्मेद्वार सूचीमा अधिकांश पुरानै अनुहारहरू दोहोरिएका छन्। लामो समयदेखि संसद र पार्टी संरचनामा रहेका नेताहरू फेरि टिकट पाउन सफल हुँदा युवा र नयाँ अनुहारहरू भने पृष्ठभूमिमै सीमित देखिए। यही कारण एमाले भित्र परिवर्तन भन्ने शब्द व्यवहारमा नदेखिएको आरोप चर्किँदै गएको छ। शनिबार झन्डै 8 घण्टा चलेको सचिवालय बैठकमा स्पष्ट मापदण्ड बिनै उम्मेद्वार छनौट गरिएको भन्दै उपमहासचिव योगेश भट्टराईले खुलेर असन्तुष्टि जनाए। उनले 3 बुँदे नोट अफ डिसेन्ट लेखेर बुझाउने घोषणा गर्दै बैठक नै बहिष्कार गरे। यो घटनाले एमाले भित्र असहमतिले निर्वाचनलाई समेत असर पार्नेछ। शनिबार छानिएका 140 उम्मेद्वारमा चाखलाग्दो कुरा के छ भने सूचीमा योगेश भट्टराई र ईश्वर पोखरेल जस्ता प्रभावशाली नेताहरूको नाम समावेश गरिएको छैन।
पार्टीभित्र यो विषयलाई 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीको विपक्षमा उभिएका नेताहरूप्रति देखाइएको अनुदारताका रूपमा हेरिएको छ। सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा, कृष्णगोपाल श्रेष्ठ, कर्ण थापा, झपट रावल लगायत नेताहरूप्रति ओली नेतृत्व कठोर बनेको आरोप ईश्वर पोखरेल समूहले लगाइरहेको छ। उपमहासचिव लेखराज भट्टले अधिकांश उम्मेद्वार टुङ्गो लागेको जानकारी दिए पनि बाँकी निर्वाचन क्षेत्रको अन्तिम निर्णय अध्यक्ष ओलीले एकल रूपमा गर्ने भनाइले एमाले भित्र आन्तरिक लोकतन्त्र कमजोर हुँदै गएको तर्कलाई थप बल पुर्याएको छ। उता नेपाली कांग्रेस भने आन्तरिक विभाजनको गम्भीर संकटबाट गुज्रिरहेको छ। निर्वाचन आयोगले सभापति गगन थापाको नेतृत्वलाई आधिकारिक मान्यता दिएपछि पार्टीले उम्मेद्वार छनौटको प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। केन्द्रीय कार्यसमितिको बैठकले थापाको संयोजकत्वमा संसदीय बोर्ड गठन गर्ने निर्णय गरेको छ। तर कांग्रेसभित्रको विभाजन केवल संगठनात्मक समस्या होइन, यो मतदाताको नजरमा पार्टीको विश्वसनीयता र स्थायित्वमाथि उठेको प्रश्न पनि हो। एकताका लोकतान्त्रिक अभ्यासको प्रतीक मानिने कांग्रेस अहिले शक्ति सङ्घर्ष र नेतृत्व द्वन्द्वकै कारण कमजोर बन्दै गएको विश्लेषण राजनैतिक वृत्तमा व्यापक छ। अन्य दलहरू पनि आआफ्नै शैलीमा चुनावी तयारीमा जुटेका छन्। नेपाली कम्युनिस्ट पार्टीले एकल सिफारिस भएका उम्मेद्वारहरूलाई स्वतः टिकट दिने नीति लिएको छ। यसपटक कम्तीमा 50% युवा उम्मेद्वार बनाउने दावी नेकपाको छ। रासोपाले उपसभापति स्वर्णिम वाग्लेको संयोजकत्वमा उम्मेद्वार छनौट गर्दै खुला दरखास्त प्रणाली अपनाएको छ। करिब 700 निवेदन पर्नु नागरिक तहमा रहेको उत्साहको संकेत भए पनि पार्टीले त्यसलाई कसरी व्यवस्थापन गर्छ भन्ने चुनौती यथावत छ। जसपा नेपाल नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय मुक्ति बीच मोर्चा बनाएर चुनावमा जाने सहमति भएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ काठमाडौँ 3बाट उम्मेद्वार बन्ने निश्चित छ। जनमत पार्टीका अध्यक्ष सीके राउत सप्तरी 2बाट उम्मेद्वार बन्ने तयारीमा छन्। यी सबै गतिविधिले चुनावी माहौल तात्दै गएको देखाए पनि मतदाताको मन जित्न स्लोगन भन्दा व्यवहार र नतिजा महत्त्वपूर्ण बन्न थालेको छ।